ख्रीष्टको जन्मोत्सवको उपलक्ष्यमा हामीले यो कार्यक्रम सञ्चालन गर्न गइरहेकोमा मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा म आयोजक साथीहरूलाई आभार प्रकट गर्न चाहन्छु। र सर्वप्रथम म यो ख्रीष्टको जन्मोत्सवको उपलक्ष्यमा ह्याप्पी न्यु इयर अथवा शुभकामना व्यक्त गर्न चाहन्छु। खासै भन्नुभयो भने म नेपाली कांग्रेसको तर्फबाट, अघि महेशजीले भन्नुभयो उहाँ सरकारको सत्तापक्षको तर्फबाट प्रतिनिधित्व गर्नुभएको छ भने म नेपाली कांग्रेसको तर्फबाट प्रदेश नम्बर प्रदेशको एउटा प्रदेश सभा सदस्यको हैसियतले म तपाईँलाई के विनम्र गर्न चाहन्छु भने यो हामीले क्रिस्चियन समुदायहरूलाई कुनै पनि डोमिनेट गरेर त्यो उ गरेर बोलेको चाहिँ त्यो कुरा असत्य हो। नेपाली कांग्रेस मात्रै यस्तो पार्टी हो एउटा स्वतन्त्रताको लागि, नागरिक स्वतन्त्रताको लागि, यो रैतीलाई नागरिक बनाएर नागरिकलाई पनि फेरि मालिक बनाउनलाई 7 दशक लामो अनवरत रूपमा सङ्घर्ष गर्दै यो ठाउँमा अहिले भर्खरै मात्रै भएको छ। यो नेपालको नयाँ संविधान आएको छ, त्यो संविधानको प्रस्तावनामै लेखेको छ बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक धर्मनिरपेक्षतासहितको गणतन्त्र, सङ्घीय गणतन्त्र नेपाल भनेर प्रस्तावना लेखेको छ। धारा उपधारामा छलफल गर्न सकिन्छ होला, तर यो धर्म धार्मिक निरपेक्षता भएर धार्मिक स्वतन्त्रताको विषयमा कुनै पनि पार्टीले को डाल गर्नेवाला छैन। यसमा छलफलको विषय होला, हाम्रो पार्टीले त्यसमा स्वागत गरेर छलफल गर्नुपर्छ। हाम्रो नेपाली कांग्रेसको चारवटा तारामध्येको एउटा वाक स्वतन्त्रता हो, बोल्न पाइन्छ, त्यसको लागि हामी लडेका हौँ। धार्मिक स्वतन्त्रता, वाक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता र एउटा राजनीतिक स्वतन्त्रता भनेको चारवटा ताराको चारवटा भिन्नै हाम्रो अभिन्न अङ्गहरूमध्ये हामी त्यसैको लागि लड्दैछौँ। तर यो क्रिस्चियन समुदायहरू तपाईँहरू धेरै माथि उठिसक्नु भएको छ, तपाईँहरूको सहिष्णुता देखेर मलाई एकदम माया लाग्छ। म पनि एउटा मेरो आफ्नो व्यक्तिगत रूपमा मैले आफ्नो गर्न पाउने कुरा त्यसको लागि म कांग्रेस भएको हो। म हिन्दू धर्म मान्छु, म परम्परामा त्यसमा लान्छु, तर म क्रिस्चियन समुदायलाई माया गर्छु। आज भर्खरै बिहान मेरो नाति 4 वर्षको छ, बाबा बाबा मलाई एउटा आज भोलि मेरो होलीले बिदा छ, मलाई एउटा क्रिसमसको टोपी ल्याइदिनु है बाबा भनेर मलाई भन्नु। कति तपाईँहरूले गालिसक्नुभएको छ जनजनमा, त्यस्तो बच्चाहरूमा पनि तपाईँले बसिसक्नु भएको छ। क्रिस्चियन त्यो बच्चालाई थाहा छ, मलाई थाहा छैन। भर्खर 4 वर्षको बच्चाले मलाई आज भरे बेलुका जाँदाखेरि मैले त्यो टोपी लिएर जानुपर्ने छ। त्यो भनेपछि कति तपाईँहरूको त्यो तपाईँहरू आफै सानो समुदाय भएर त्यस्तो नसोच्नु होला। म त तपाईँलाई ठुलो हृदयदेखि माया गर्ने मान्छे, मेरो आफ्नै वडामा मलाई पनि भोट माग्ने जाँदाखेरि धेरै समुदाय तपाईँको समुदायले मलाई जिताएर पठाएको त्यो ठाउँमा पुर्याएको हो। त्यही भएर मैले कुनै हालतमा त्यो डोमिनेट गर्ने कुरादेखि लिएर अघि हाम्रो माननीय सङ्घीय सांसदले भन्नुभयो तपाईँको एउटै समस्या भनेको एउटा दाह संस्कार गर्नुको लागि त्यो यो जग्गाको लागि अलिकति सरकारले पनि अलिक व्यवस्थै गरेको जस्तो लाग्छ। त्यो ठाउँमा तपाईँहरूको वीर मर्कालाई पुर्याउनको लागि तपाईँको प्रतिनिधि भएर म सेवक छु, हुँ, तपाईँहरूले भोट दिएर मलाई जिताएर पठाएको तपाईँको समस्यालाई उत्थान गर्नुको लागि त्यो सभामा, त्यो प्रदेशमा म कुरा उठाउनेछु र तपाईँहरूको पात्र र सेवक भएर त्यो ठाउँमा प्रतिनिधि भएर म तपाईँको वीर मर्कालाई त्यो ठाउँमा पुर्याउनेछु भन्ने तपाईँलाई विश्वास र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अन्तमा मलाई आज यो ठाउँमा बोलाएर तपाईँले यो दुई शब्द बोल्ने मौका दिनुभयो र प्रतिनिधि रूपमा बोलाउनु पनि तपाईँलाई आभार प्रकट गर्न चाहँदै पुनः एकचोटि तपाईँ क्रिसमसको उपलक्ष्यमा शुभकामना मन्तव्य दिँदै मेरो फेरि अहिले साङ्ला होटेलमा तपाईँको प्रदेश स्तरीय क्रिसमस डेकै विषयमा त्यहाँ हाम्रो एउटा कार्यक्रम छ, त्यो ठाउँमा जानु 3 बजे त्यहाँ जानुपर्ने भएको हुनाले 3 बजे अब हिँड्नुपर्ने भएको हुनाले तपाईँलाई म तपाईँको भजनहरू र तपाईँको सन्देशहरू सुन्न साह्रै मन लाग्दा लाग्दै बिदा हुने म बाध्य भएको छु भन्दै तपाईँहरूको बात बिदा हुँदै शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, जय नेपाल।